हेलो गाइस, नमस्ते सेवारो, welcome to my YouTube channel guys. म आज हजुरहरूलाई विराटनगर हस्पिटल लाँदैछु, इमर्जेन्सी जाँदैछु गाइस। म चाहिँ होइन, मेरो फुपूमाथि मेरो कान्छा बाजेको छोरी, माइली छोरी एकदम सिकिस्त फुपू बिरामी हुनुहुन्छ अरे, अनि इमर्जेन्सी जाँदै गरेको। सो बाटो टु बाटो मैले यो चाहिँ भिडियो बनाउँदैछु, पेट्रोल हाल्दै गरेको पेट्रोल पम्पबाट। जाँदैछु, बाटोमा कुरा गर्दैछौँ। बिस्तारै बोल्यो भन्नुहुन्छ होला, गाडीले मार्दैन। म नि अलिक सन्चो छैन, त्यही भएर यस्तै हो, एकदम स्लो स्लो बोल्छु म चाहिँ। अब हामी चाहिँ लागेको यहाँबाट। मैले चाहिँ सोच्दै थिएँ बिर्तामोड होला भनेर, ला कहिले गएर आइपुग्नु भन्दै, तर बिर्तामोड होइन रहेछ, विराटनगर रहेछ क्या। अनि अलिक ढुक्क भयो। अब यहाँबाट धरानबाट त विराटनगर त नजिक हो। सो अब जाने, यसो गएर के कसो छ बुझेर आउने। अनि यदि सपोर्ट गर्नु पऱ्यो भने, हेल्पको अपिल गर्नु पऱ्यो भने तपाईँहरूले पनि अलिअलि थोरै बहुत सपोर्ट गरिदिनु होला भन्दै लागौँ। म चाहिँ सुतेँ है त गाइस। अब यसरी अब एकैचोटि विराटनगरमा भेटौँ है, म अलिक सक्दिनँ, म सुतेको। हामी चाहिँ विराटनगर आइपुग्यौँ। म चाहिँ एक निन्दा स्वाट्ट सुतेर पनि उठेँ गाइस। अब होइन, अब यो बाटो खोज्दैछौँ है कहाँबाट भनेर। ल अब कसरी यहाँबाट लानु पऱ्यो गाइस? कसरी कहाँबाट लाने? तनु कोनु कोनु ओखनु दिएन। Excuse me. Guys, यो एउटा भयो, अर्को के लाने? यस्तो चिप्स पनि हालिदिनु न, क्र्याकर चिप्स हालिदिनु न, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा क्र्याकर चिप्स हालिदिनुहोस्। अनि चिसोमा के के छ?
चिसोमा बदाम जुस छ, रेड बुल छ, कोक छ, फेन्टा छ।
कोक, फेन्टा। ल गाइस, कोसेली सोसेली किन्यो, अब यहाँबाट हामी जान्छौँ। कोसेलीहरू किन्यो गाइस। अब यहाँ त अलिक चिसो चिसो रहेछ है यतातिर चाहिँ। अब यहाँबाट हामी लाग्यौँ हस्पिटलतिर। बाटो पनि राम्रोसँग थाहा छैन होइन, पहिला म त 3-4 साल अगाडि आए जस्तो लाग्यो, 4 साल 5 साल अगाडि। अब बाटो खोज्दै खोज्दै जाने हो, बाटो खोज्दै जाने हो। ल हामी भित्र छिर्यौँ है। यस, हामी डेस्टिनेसनमा इन गरिसक्यौँ गाइस। पार्किङ यता रहेछ। मक्रा भरङ रहेछ हौ कनाका है। माक्रा भारको म काली पनि अलिक गोरी पो देख्दो रहेछु। आँट्छ होला। ल हामी अब भित्र गयौँ। मेरो जुत्ता ऊ भयो यार, के हो गर्छ त? बोल्नै आएन मलाई अब यत्तिकै। गाइस, भाइरल टोपी लगाएर लाज पो लाग्यो हिँड्नु पनि। साह्रै भाइरल टोपी पो हो त यो त नि। ए छ्या, हामीलाई लिन आउँदै हुनुहुन्छ कि यहाँ यत्तिकै छिर्नु मिल्दैन नि त, पासहरू चाहिन्छ। बाहिर उभ्या उभ्या भयो, खाना खानु गएको रहेछ भाइ बहिनीहरू। हामी यहाँ कुरिरहेको छौँ। यो पान खानेहरू छैन, म हस्पिटलको भित्र म गेटबाटै पान सब थुक्नु लाएर म भित्र ल्याउँथेँ कि। कति फोहोर हुँदो, झिँगै झिँगा हुन्छ, रातै यतै रातो, यतै यतैतिर हुन्छ, उ यतैतिर झिँगा झिँगा हुन्छ। म भए चाहिँ बाहिरै मुखमा कुला गर्न लाएर बाहिरै पठाइदिन्थेँ म सिधै। कस्तो फोहोर हुन्छ यहाँ, छ्या।
एकदम किजाङ भानु गयो लापै बाङसिङ। पास ल्याइसक्यौँ, मम्मी र म भित्र छिर्दैछौँ। हिँड्नु अलिक छिटो अगाडि। अब सिस्टम कडा रहेछ, दुईजना बाहेक अरू नमिल्ने। अब भिडियो पनि बनाउनु मिल्छ मिल्दैन थाहा छैन, नजान्नु पनि साह्रो छ गाइस। बनाउने राम्रोसँग बुझाउनु पनि सक्दैन। हामी के कम गाली हानिन्छ हामी पनि। ए अरे कता अरे? ए चाहिँ यतापट्टि हो कि यतापट्टि हो? सी कता हो र यो हो? खोइ मलाई थाहा छैन। ए यहीँ रहेछ, यहाँभित्र। एक्सक्युज मी, खाली खुट्टा आउनुपर्छ हो? ए थाहा नै थिएन। खाली खुट्टा अरे के लाएर भित्र छिर्नु सक्समा? सिस्टम त कडा रहेछ त हौ, खाली खुट्टा यस्तो चिसोमा। अनि ए ल ल जुत्ता खोल्नु मम्मी। हाँ एकदम चिसोमा अनि कसरी खाली खुट्टा हो? आमै के खालको सिस्टम पो हौ यो त, नयाँ खालको सिस्टम देखियो त हौ। सोर्नु गाह्रो, काम दिएपछि सोर्नु पर्दैन। मलाई त थाहा भएन, म फर्स्ट टाइम आएको। 2मा छ भनेर 2 नम्बर कोठामा। बिरामीको नाम के हो मम्मी? अब गाइस भित्र चाहिँ क्यामेरा तेर्साउनु पाउँदैन अरे, यहाँबाट म तेर्साउँदिनँ, यति नै। नियम कडा रहेछ, खाली खुट्टा छिर्नु पर्दो रहेछ। अल्छीहरूले अनि सोर्नु अल्छीले के हो र? चप्पल यहाँ राखेर जानु पर्दो रहेछ। मेरो जुत्ता चप्पल यहाँ छ ल। यो हस्पिटलमा आएर नयाँ कुरा सिकेँ मैले चाहिँ, आइसियुमा छिर्दाखेरि खाली खुट्टो छिर्नु पर्दो रहेछ। अनि त्यो एप्रोनहरू लाउँदा चाहिँ कालो कालो त्यति त्यति खुट्टै खाली लाने भनेपछि तिनीहरू चाहिँ अलिक सफा गर्नु पऱ्यो है कृपया। गाइस म त एक ट्रिप झगडा परेर निस्कि पो हाल्यो रिस उठेर होइन। अब झगडा चाहिँ नगर्नु पर्ने होइन। बाहिर निस्किदिनु नि भन्दै अनुहार खुम्चाउँदै भन्छ, भर्खर छिरेर हुन्छु। अनि त्यो एप्रोन पनि कालो यस्तो रेखी पनि छिराउनु पनि घिनलाग्दो आइसियुको अरे। अनि त्यस पछाडि अलिकति हुने खाली खुट्टा छिर्ने ठाउँहरू ठिक छ, खाली खुट्टा ओके राम्रै थियो। त्यो एप्रोन चाहिँ के हो त्यो, सफा गर्नु नि अलिकति भयो यस्तो भयो। अनि एक झडक गाली दिएर निस्क्यो। जान्छु त म बिस्तारै भन्दा भइहाल्छ त भने बिस्तारै नै भन्दै थियो भन्नु चाहिँ, तर पनि यस्तो खुम्चेर भन्दै थियो क्या, उसको काम हो। बिरामीको फोटो भिडियो खिच्नु पऱ्यो भनेको मिल्दैन रहेछ है गाइस, त्यो चाहिँ खिचिनँ। अब के भन्नु। उहाँ चाहिँ मेरो लुगा, जेठी लुगा। ल गाइस मम्मीलाई कुर्दा कुर्दा मम्मी भित्र छिर्नु भएको थियो नि त, मम्मीलाई कुर्दा कुर्दा भोक लागिसक्यो, हामी खाजा खानु गऱ्यौँ। साथी मैले तिमीलाई दिन सक्ने भनेको गफ मात्र हो, पैसा त मसँग पनि छैन भन्ने डायलगमा भर्खर भिडियो बनाएँ मैले। ल म चाहिँ चिया खान लागेको गाइस, खाजा आइसक्यो, खाजा मोमो चाउमिन। अब हाम्रो नेपाली खाजा यही त हो नि, मोमो चाउमिन। ढेन्टुरेन। गाइस फेरि थपेको।
तपाईँ यहाँ आउनु पर्यो। यो हस्पिटलको वरिपरि यो चाहिँ सफा चाहिँ गर्नु पर्यो है। यो भएन है, यो भएन। बिरामी न सजनिया मान्छे पनि यहाँ बिरामी हो जाएगा। गाइज होइन, के अरे, अब म चाहिँ यता विराटनगर यो नोबेल हस्पिटलमा चाहिँ होइन, के भयो भने घुम्न आए जस्तो भयो क्या। बिरामी भेट्ने एकजना मात्रै पाउने। अब मलाई चिन्नुहुन्न उहाँले। अब म यहाँ घुम्छु। आऊ। यो चाहिँ यो बनाउनुको सट्टा चाहिँ होइन, भित्र गर्नु के, बाहिर देखावटी। लुक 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 लुक, म भन्छु यहाँ। बाहिर चाहिँ यति चिरिचाट्ट बनाएको छ होइन, भित्र छैन, ठस ठस गनाउने पर त उहाँहरूले यो यस्तो राम्रो बनाइदिनु भएको छ होइन। अब यो बिरामीलाई यहाँ ल्याउने के, फ्रेस हावा खाओस् भने यहाँ ल्याउने बिरामीलाई? ल के गर्ने यहाँ? माकसम डेटिङ स्पट हो यो भनेको। भोलि पर्सि हेर्दै जाऊँ, सिधै डेटिङ गर्ने ठाउँ हो यो। अरू केही नगरे पनि यो हस्पिटल भित्रभित्र सबै नराम्रो भइसकेको रहेछ। यहाँ भनेको डेटिङ गर्ने ठाउँ हो, जस्ट डेटिङ, नथिङ। ठाउँ चाहिँ बबाल तर बाहिरको बनाएको छ क्या। बाहिर बस्तरलाई चम्काउनु भन्दा क्या, यो बाहिरको यो वेस्ट यो बनाउनु भन्दा चाहिँ भित्र टोइलेटहरू राम्रो बनाउनु, पानी धारा हात धुने ठाउँ एउटा छैन, टोइलेट खोज्नु एक ठाउँ ऊ पर इमर्जेन्सीको भित्र एउटा रहेछ। बरु एटलिस्ट होइन टोइलेटहरू बनाउनु राम्रो राम्रो होइन, बाथरुम बनाइदिनु बरु होइन। मान्छे नुहाउँछन्, मान्छे रुङ्नेहरू आएको हुन्छ, रुङ्छन्, हात धुने ठाउँ छैन। यो के यो? What is this? खै खै यहाँ मलाई म यहाँ ठिक हो, यो राम्रो हो, यो पनि बनाउनु, तर योभन्दा पहिला भित्र हेर्नु कि यो बाहिर भन्दा त भित्र राम्रो हो नि यार। यो बाहिर के गर्नु, मान्छे बसेर घाम तापेर के हुन्छ, भित्र बस्ने ठाउँ छैन। भित्रमा एटलिस्ट एउटा बेड, एउटा बिरामी रुङ्ने बेड भयो, अनि त्यसपछि सानो बेड एउटा दिनु नि एक्स्ट्रा, झनै राम्रो हुन्थ्यो। भित्र बढाऊ, बाहिर किन बढाउनु? गाइज, हामी चाहिँ अब घर फर्क्यौँ होइन। ब्याट्री पनि मेरो थिएन, अहिले गाडीमा म चाहिँ चार्ज गर्दैछु। भित्र अब बिरामीलाई भिडियोहरू खिच्नु पनि मिलेन, फोटोहरू खिच्नु मिलेन, एकदम कस्तो माया लाग्दो बाँधेर राखेको थियो, I mean हातहरू। अब यहाँनिर चाहिँ ब्लड, यो उमा चाहिँ ब्लड नपाउँदो रहेछ। अनि यहाँ यही उमा चाहिँ अब अरू ठाउँ नजानेर थाहा नभएर ल खोजेन। अब यहाँदेखि चाहिँ उता दमकै लाने, उता सजिलो हुन्छ भनेर यहाँबाट डिस्चार्ज गर्नु कत्रो टाइम लागेको भयो नि आमामा। हामी आएदेखि अघिदेखि डिस्चार्ज गर्ने भनेको बल्ल मिल्यो, अनि हामी चाहिँ आयौँ। अब हामी फर्केको। उज्यालोमा आएको हामीहरू, बिहान आएको, अहिले बेलुका भयो गाइस। सबै तुवालो लागिसक्यो। यसलाई के भन्छ? तुवालो, तुवालो लाग्यो ल। भुस्से, तुवालो जे भने नि त्यही हो। Thank you so much for watching my vlog. हेरे पनि नहेरे पनि पछि म आफै हेर्छु। त्यहाँनिर क्यामेरा तेर्साउनै मिलेन थियो नि, भाइ बहिनीहरू सबै हुनुहुन्थ्यो।